15 दिन भइसक्यो बालेन शाह प्रधानमन्त्री बनेको।
हजुर,
नबोली नबोली बालेनले के जादु मार्दैछन्, जादुको छडीले के कोट्याउँदैछन् भने क्या। नबोलिकन हिजो प्रस्ताव बुझाउनु भयो राष्ट्रपतिलाई, एकछिन त बोल्नु होला, एक शब्द त बोल्नु होला भनेको किन नबोली नबोली उहाँले कार्यकाल बिताउन थाल्नुभयो कि क्या हो, अथवा उहाँको काम बोलेको हो कि उहाँ नबोलेको हो खास?
सबैभन्दा पहिला त बालेन शाह आज बल्ल 15 दिन हुँदैछ प्रधानमन्त्री भएको। 15 दिनभित्र उहाँहरूले बाचा गर्नुभएको र जुन सङ्कल्प गर्नुभए अनुसारका 100 काम करिब करिब पुरा हुन लागिसके। त्यतातिर हामी समीक्षा गर्दैनौँ, चिन्तन मनन गर्दैनौँ। हामी के भन्छौँ भने बालेन आएनन्, अरू जस्तो किन मिडियामा बरबराएनन् मात्र भन्छौँ कि काम गर्ने एकछिन के काम गर्ने मान्छे किन बोल्नु पर्यो, कसको लागि बोलिदिनु पर्यो?
अनि मिडियामा आएको भने
काम गर न, बोल्नु किन पर्यो? अरू पनि नबोल। बालेन मात्रै होइन, सुदन पनि बोल्नु परेन, सुदन मात्रै होइन, डिपी पनि बोल्नु परेन, डिपी मात्रै होइन, सोभिता पनि बोल्नु परेन। जुन दिन काम पर्छ त्यो दिन त बोलिहालेका छन् त। जस्तो सोभिता गौतमले अस्ति बोल्नु होइन बल्ल, उहाँ पनि त बोल्नु भएको छैन नि। अहिले काम गरेर देखाउने बेला हो, बोलेर हल्ला गर्ने बेला होइन। तपाईँहरू आउनुहोस् न, सरकारले गरेका एक एक कामको हिसाब तपाईँहरू खोजेर लिएर आउनुहोस्, हामी बोल्छौँ नि, हामी बोलिदिन्छौँ नि। जनतासम्म पुगोस्, जो गरेका राम्रा कामको प्रचार होस्।
अनि काम बोलेको हो, उहाँ नबोले पनि।
ठिक छ त, काम बोलिरहेको छ, काम भइरहेको छ, काम सकारात्मक भएको छ, यसलाई हामीले सम्मान गर्नुपर्छ। जो कामले दीर्घकालीन हिसाबले सरकारले नयाँ गतिका साथ देशलाई मुहार फेर्न सकोस्, नागरिकलाई न्याय दिन सकोस्, यो काम त भइरहेको छ त।
यो सुदन गुरुङ र बालेन शाहको यो समीकरणलाई अनि पछाडिबाट रवि लामिछानेको त्यो ब्याक फोर्स सपोर्टलाई, करिब करिब निर्देशनलाई तपाईँले कसरी हेर्नु भएको छ?
हजुर हजुर,
यो दुर्घटनामा जाने खालको स्पिड हो कि अलिक गति बढी भयो भन्छन् क्या?
यस्तो हो। सबैभन्दा पहिला मैले आज बिहान मात्रै एउटा सामाजिक सञ्जालमा देखेको थिएँ, स्टार्ट गरिसकेपछि 1 नम्बर हुँदै 2 नम्बर 3 नम्बर हुनुपर्थ्यो, यहाँ एकैचोटि 2 नम्बर हालियो कि क्या हो? 2 नम्बर त उठ्दै उठ्दैन नि, 1 नम्बरै हो हाल्ने, एकमै हो।
ए एकमै हो?
अनि वात्तै 2 र 3 सँगसँगै हाल्न पाइन्छ, हान्ने नै हो, दौडिने नै हो, तर चलाउनु पनि राम्रोसँग चलाउनु पऱ्यो कि, स्टियरिङ पनि सही समातेर दौडाउने हो कि। दौडाउने भनेर पटङटङ दौडिने मात्र पनि होइन, सिस्टममा गति जति दाबे पनि हुन्छ, फराकिलो बाटोमा चिन्ता गर्नु पर्दैन। अहिले सुदन गुरुङलाई काम गर्नलाई फराकिलो बाटो छ कि, न बिचौलियाको तनाव छ, न विपक्षले बाधा अवरोध दिन्छन् कि भन्नु छ, न सरकार पक्षले चाहिँ खुट्टा तानिदिन्छ कि भन्नु छ। आफ्नै पार्टीको सरकार, 2/3 बहुमतको सरकार, त्यस कारणले रफ्तार जति बढाए पनि भयो, दुर्घटना नहुने गरी दाब्नु पर्यो। कुरो यति मात्रै हो।
भनेपछि गति कतिमा छ अहिले? कतिको स्पिडमा छ सरकारको गति यो?
अहिले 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 छ नि त्यति आत्तिनु पर्ने र दुर्घटनै हुन्छ कि क्या हो भन्ने गति पनि छैन। जुन आवश्यक थियो त्यही अनुसारको गति, जो देशैभरिका जनताले सोचेको न्याय दिन सक्ने खालको गति चल्दैछ।
हिजो आज संसदमा निकै मायालाग्दो अनुहार यदि कसैको छ भने प्रचण्डको छ भनिन्छ क्या।
हजुर,
देख्नुभएको छ उहाँको अनुहारमा मलिनता छाएको छ नि, यो कसको कर्मले गर्दा छाएको हो?
मलाई सुन्नुहोस् न, मलाई लाग्छ के हो भने हिजो पटक पटक आफै प्रधानमन्त्री हुँदा पनि सम्पत्ति शुद्धिकरणको मुद्दा नआएको होइन, विवादित कुराहरू नउठेका होइनन्। त्यो बेला उहाँ के भन्नुहुन्थ्यो भने यदि सम्पत्ति छान्छौ भने मेरो छान भन्नुहुन्थ्यो, छानबिन गर्छौ भने मेरैबाट सुरु गर भन्नुहुन्थ्यो, यदि मेरो केही छ भने त्यही 5 तोला सुन र सामान्य घडेरी मात्रै उहाँले विज्ञापन गर्नुभएको छ। यदि अर्को रहेछ भने कारबाहीको भागीदार हुनुहुन्छ, छैन भने उहाँको सम्पत्ति छानबिन गर्दा के फरक पर्छ? सवाल त यति नै आएको हो नि, नत्र प्रचण्डले मलिन अनुहार लाउनु पर्ने अवस्था किन र त्यो परिस्थिति आउँछ किन?
भनेपछि प्रचण्ड लगायत अरू को को सांसदहरू जो अहिले निराश भएर संसदमा उत्साहित देखिँदैनन्, बताउनुहोस् आज को को छन् अरू?
यस्तो छ, सबैजना कुइरा काग हुन्छ रासपा भनेर हिजो ठुल्ठुला स्वरले चिच्याउनेहरू जो जनताले संसद प्रवेश गर्नै रोकिदिए उनीहरूलाई अहिले कुइराको काग तिनीहरू भएका छन्। मलिनो अनुहार खोज्नुहुन्छ भने तिनीहरूकै सांसदहरू मलिन अनुहारमा संसद भवनमा बसिरहेका छन्।
हेर्नुहोस् त, रासपाको सरकार भनेको यो तासको घर जस्तो हो अरे क्या, यो तासको महल जस्तो सरकार एकदमै छिटै चाँडै ढल्छ भनेर शङ्कर पोखरेल भन्नुहुन्छ कि यो तासको घर हो सरकार?
हजुर, यस्तो हो, उहाँहरूले बनाइदिएको सरकार उहाँहरूले चाहेपछि भत्किहाल्छ नि।
भत्किन्छ।
अनि जनता त उहाँहरूले जे जे भन्यो त्यही मानिहाल्थे। यी अहिले भोट हालिदिएको जनता होइन, तासको घर उहाँहरूले बनाइदिएको, रासपा तासको घर भन्दा जनताले पत्याइदिन्छन्। अनि रासपा त्यस्तो छ, सबै कुरो बिर्सिएर भोलि हुन सक्ने सम्भावित दुर्घटना पनि बिर्सिएर सरकार ढाल्छ।
अनि यस्तै यस्तै बोल्दै गयो भने अब एमाले स्कुटरमा त अट्ने होला होइन, सुरेन्द्र पाण्डेले भनेअनुसार।
यस्तो हामी त्यतातिर पनि नजाउँ, हामी केतिर जाउँ भने पछाडि छ नि, पछाडि बसेर कुरा काट्नेहरू पछाडि मात्रै बस्ने हुन, अगाडि आउन
अगाडि आउनु सक्दैनन्,
सक्दैनन् नि, किनकि कुरा काट्नेहरू
अथवा अगाडि आएरै पोडियमबाटै रोस्टमबाटै उभिएर भाषण गरेको हजुरले देख्नुभयो होला शङ्कर पोखरेल।
त्यस। सुन्नुहोस् न, यो सामान्यतया जे कुरा भएको छ यो त्यति न्यायोचित र त्यति चित्त बुझ्दो कुरा भएको छैन। फेरि एउटा कुरो चाहिँ के हो भने हामीले विपक्ष र जो प्रतिपक्षका विषयमा नाम तोकेर बहस किन गर्नु, उनीहरूलाई हाइदिएन
ए उहाँलाई नाम नतोक्ने किन?
के जरुर छ? कसैलाई इच्छा लाग्छ भने विरोध गरिरहु, रासपाले कर्म निर्वाह गर्छ, कर्तव्य पुरा गर्छ।
तपाईँ रासपाको प्रवक्ता जस्तै बोल्दै हुनुहुन्छ किन?
हो ल, रासपाको मैले होइन, अहिले सरकार कसको छ त?
रासपाको
सरकारले राम्रो गर्छ पो भने त, सरकारले राम्रो गरेन भने खबरदार गरौँला नि, म किन प्रवक्ता बन्नु पर्यो?
तर प्रवक्ता चाहिँ गुणगान गाइरहनु भएको छ तपाईँले।
बा होइन होइन होइन, रासपाको सरकारले नराम्रो काम गरेको देखाउनुहोस् नि त, गाली गर्नलाई
ए नराम्रो कामै गरेको छैन,
त हुनु पर्यो नि त।
तपाईँले नराम्रो काम भनिहाल्नुभयो।
हजुर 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 भन्नुहोस्।
एउटा प्रसङ्ग छ है त, बालेन शाह लगायत अन्य अरू 15 जना मन्त्री परिषदका सदस्य मन्त्रीहरूको सम्पत्ति खोइ त, खोइ सार्वजनिक भएको?
हजुर हजुर,
अर्काको सम्पत्ति शुद्धिकरणलाई मुद्दा हाल्ने, अरूलाई चाहिँ पक्राउ पुर्जी काट्ने, खोइ आफ्नो सम्पत्ति देख्न पाइएन, जनताले देखेन नि त।
एकछिन, एकदम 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 पक्कै पनि अहिले 35 दिनभित्र सम्पत्ति सार्वजनिक गर्नुपर्छ सरकारमा गएको। जो 35 दिन पुग्यो कि पुगेन भन्दा हामी अघि 15 दिनको समीक्षा गर्दैछौँ, 100 दिन बाँकी नै छ, हनिमुन पिरियड 15 दिनमा रमेको छौँ।
हनिमुन पिरियड मनाउँदैन भन्नुभएको छ नि त रविजीले,
बस सक्यो त, सम्पत्ति पनि त छ नि, सार्वजनिक गर्न बाँकी छ, गर्नुहुन्छ नि त
गर्नु होला, तर सुरुमै गर्नुपर्ने हो नि त।
पक्कै पनि। सुन्नुहोस्,
सम्पत्ति शुद्धिकरण मुद्दा अरूलाई लगाउँदै गर्दाखेरि नैतिकताको प्रश्नको सुई आफूतिर घोच्दैन भने पर्दैन।
तपाईँले उठाउनु भएको कुरा पक्कै पनि सरकार, तपाईँहरूले जो जो मन्त्री हुनुभएको छ तपाईँहरूको सम्पत्ति सार्वजनिक गर्नु पर्यो, जनता सामु पुर्याउनु पर्यो। यसको लागि आम नागरिकको प्रश्नको उत्तर दिँदैछु म सामाजिक सञ्जालबाट।
हेर्नुहोस् त, बालेन सरकारको स्पिडलाई गतिरोध गर्ने शङ्का भइसकेपछि श्रम मन्त्री दीपक कुमार शाहलाई किक आउट गरेर, यसको मतलब अर्को भाषामा बोल्दा फिर्ता बोलाएर अर्को व्यक्तिलाई, इन्जिनियरलाई फेरि श्रम मन्त्री बनाउनु भएको छ, रामजी यादवलाई। कस्तो लाग्यो तपाईँलाई यो व्यक्ति, आरोप लागेको व्यक्तिलाई किक आउट गर्ने सन्दर्भमा?
सुन्नुहोस् न, एउटा यस्तो हो, अहिले रासपाका नेता कार्यकर्तालाई विभाजित गर्नको लागि ल्याउने शब्द चाहिँ किक आउट भयो होइन, कार्यदक्षताका कारणले, कार्य कुशलताका कारणले र कमी कमजोरीका कारणले फिर्ता बोलाइएको पात्रलाई लिएर किक आउट भन्नुहुन्न। त्यो हिजोका दीपक शाह जो
श्रम मन्त्री
श्रम मन्त्री बालेन शाह र रवि लामिछानेको निर्देशनमा बन्नुभएका श्रम मन्त्री, उहाँहरूकै निर्देशनमा फिर्ता आउनुभएको पार्टीको नेता
फिर्ता आएको भन्नु पऱ्यो नि त्यसो।
फिर्ता आएको हो, कहाँ कि हो?
तर एउटा कुरा विवादमा आउनै नपाई अथवा विवादमा आउन बित्तिकै स्पष्टीकरण राम्रोसँग नभएपछि श्रीमतीलाई स्वास्थ्य बिमा बोर्डको सदस्यमा नियुक्त गरिएको विवादपछि आखिरमा एउटा महिलाको कारणले गर्दा उहाँले पद गुमाउनु भयो होइन,
होइन, महिला नभन्नुहोस् न, उहाँको श्रीमतीको कारणले, अरू के को महिला भने?
त्यो आफ्नै श्रीमती महिला,
श्रीमती, त्यसो हो, श्रीमती भन्न पाइयो, महिला भन्न पाइएन।
श्रीमती के पुरुष हुन्छ नि त,
होइन, श्रीमती महिलै हुन्छन्, एउटा महिलाको कारणले किन भने? उहाँको श्रीमतीको कारणले नै, उसको श्रीमतीको कारणले, ए त्यति मात्रै होइन, पाइएन, त्यहाँ अर्को अर्थ लाग्छ।
के भन्छ एउटा जेन्डर भन्दा के बिग्रिन्छ? ए भनेपछि महिला कारण नभन्ने किन त्यस्तो? ल भन्नुहोस् त्यसो भए।
अब रह्यो उहाँले पार्टीको निर्देशन अनुसार कर्तव्य निर्वाह गर्छु भनेर मन्त्रीको शपथ खानुभएको, यो देश र जनतालाई न्याय दिन्छु भनेर संविधानको शपथ खानुभएको।
अँ अँ अँ
यो देश र जनतालाई न्याय दिने क्रममा उहाँको श्रीमती चाहिँ प्राथमिकतामा पर्नुहुन्थ्यो कि अर्को क्यापेबल महिला चाहिँ पर्नुहुन्थ्यो?
अँ अँ अँ
त्यस कारणले कमी कमजोरी कसले गर्यो, कमी कमजोरी कति भोतिर नजाउँ, अहिले खोजिरहनु पर्दैन। यति कुरा खोजौँ जो अहिले तत्कालीन अवस्थामा उहाँको
अँ
कमी कमजोरी भएको कारणले फिर्ता बोलाइएको हो मात्र बुझौँ कि अरू कुरो नभनौँ। पार्टीको नेतालाई हामीले नै फुटको सङ्घारमा पुग्ने गरी गाली गर्नुको औचित्य केही छ?
कुनै बेला नागरिकता समेत खोज्ने केही विरोधी तत्त्वहरू नेपाली होइनस् भन्ने सम्मका आरोप खेपेका सुदन गुरुङ अहिले गृहमन्त्री छन् र ती नागरिकता खोज्ने समूहलाई घर घरबाट खोजेर जेल खोज्दैछन्।
हजुर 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 हजुर।
कस्तो लागिरहेछ यो सुटिङ?
एउटा सुन्नु न, यो कहाँ सुटिङ भने यार, यो एउटा निष्पक्षता भने होइन, यो निष्पक्षतालाई मध्यनजर गर्दै कि त सुदन गुरुङ भुटानी या त पाकिस्तानी कि त सुन्नुहोस्, होइन म सबैलाई जोडिदिन लागेको थिएँ टिओबी, ल कि टिओबी ग्याङका हुनु पर्यो, अन्यथा जसले टिओबी ग्याङको लेभल लगाइदिएर यिनी चाहिँ खम्बा समुदायका टिप्टिन हुन् भन्नेहरूलाई कारवाही त गर्नु पर्यो, प्रुफ नगरेपछि परेन त।
होइन, सरकारको सुटिङ के सुटिङ भनौँ न, कामको सुटिङ भने नि। टिओबी कारवाही गर्नु पर्यो, कारवाहीको डन्डा बर्साइदिनु पर्यो।
होइन, गलत गरेर पाइन्छ त भने तपाईँले मलाई गाली गर्न पाउने अधिकार छ? छैन।
तर्कले छ, प्रमाणले छ।
विधि हो, प्रमाणले छ, विधि सङ्गत हुनुपर्छ भन्न खोजेको हो कि मैले गाली नै नगर्नुहोस् मलाई भने हो र?
अब हेर्नुहोस् त, तपाईँलाई कस्तो लागिरहेछ अहिलेको यो सरकारको यो प्रतिनिधित्व होइन, जुन किसिमको छ नि यो सफलतापूर्वक काम गरिरहेको, नतिजामुखी काम गरिरहेको सरकारको रफ्तार तपाईँलाई कस्तो लागिरहेछ?
हजुर, एकदमै अहिले नै सरकारले सबै कुरा गरिसक्यो, गरिसक्नुपर्छ भन्ने भन्दा पनि जो 15 दिनमा अहिले अगाडि बढेको रफ्तार राम्रो छ, यसलाई व्यवस्थित गर्दै संस्थागत गर्दै देश र जनतालाई न्याय दिने कुरा योभन्दा धेरै अहिले हतारमा गर्नुपर्ने निर्णय र हतारमा दौडिनु पर्ने ठाउँहरू प्रशस्त छन्, त्यतातिर चाहिँ अलि बढी ध्यान दिनुपर्छ भन्ने कुरो चाहिँ मलाई लाग्छ।
चार धुर जमिनमा बनेको त्यो सानो घर, गिट्टी बालुवा कुटेर, गिट्टी कुटेर जिन्दगी निर्वाह गर्ने त्यो एउटा सानो घर, तराई मधेस प्रदेशको एउटा तराईवासी बासिन्दा जो 25 वर्षीय सानो उमेरकै उपसभामुख श्रम संस्कृति पार्टीलाई रासोपाले सहयोग गरेपछि आज उपसभामुख हामीले देशले एकदमै नयाँ समुदायको निकै नै काबिल व्यक्ति पाएको छ।
हजुर
इन्जिनियर हुनुहुन्छ उहाँ, जसको बुवा वैदेशिक रोजगारको लागि विदेश जानुभएको छ।
हजुर,
तपाईँलाई कस्तो लागेको छ एउटा गरिब फ्यामिलीबाट बिलोङ गर्ने व्यक्तिले आज उपसभामुख जित्दै गर्दाखेरि?
एउटा त मैले तपाईँहरूको मिडियाबाट पटक पटक भन्दै गरेका थिएँ, नयाँ युगमा प्रवेश गर्दैछ हाम्रो देश, यो परिवर्तनकारी युग हो। त्यसमा के धनी के गरिब के साना के ठुला सबैले अवसर पाउँछन् भनेको यही हो परिवर्तन भने, यही हो नयाँ युग भने। हेर्नुहोस् त, एउटा सामान्य परिवारको सामान्य व्यक्ति, त्यो पनि एउटा 26 वर्षको उमेरमै उपसभामुख, 26 वर्ष लाग्यो भन्ने कुरो पाएको छु, 25-26 वर्षको, 25मा सांसद बन्न पाउने हो, बस बस 26को बालापनमै देशको शासन सत्ता चलाउने,
25 वर्ष भनिन्छ के अरे, करिब 26तिर प्रवेश गरे भनौँ न। बालापन त नभनौँ होला,
त्यो त कानुनले दिइसकेर चाहिँ गएको भनौँ
बालापन त युवा भनौँ न, बालापन भनेको फेरि देह बच्चा भइहाल्छ नि।
होइन होइन, यस्तो ल मान्नुहोस् तपाईँले भने जस्तै यसलाई युवापन भनौँ, जहाँसम्म लाग्छ त्यो छ नि परिपक्वता हुन बाँकी रहँदै भन्न खोजेको हो कि मैले, होइन
ए ओके, ए परिपक्व हुँदैन भनेको त्यसो भए तपाईँले हामीलाई उपसभामुख त परिपक्व चाहियो होला नि त, आलो काँचोले कहाँ भ्याउँछ?
होइन बाँकी सुन्नुहोस् न, हो त्यही त अहिले अलिकति प्रश्न आउनु दिनुहोस् न।
के भन्न खोजेको मैले भने जो उहाँ 25-26 वर्षको भनेको चाहिँ त्यहाँ सांसदहरू त छन् नि, 71 72 73ले शपथ खुवाएको होइन। उहाँलाई रुलिङ गर्ने मान्छे बालापन भने त्यस कारणले के तपाईँले बोल्नै दिनु भएन, कहाँ बालापन भनिस् भन्नुभयो, कहाँ चाहिँ यो वयस नभन् भन्नुभयो, कहाँ चाहिँ यो चाहिँ आलाकाचा छन् भन्नुभयो, कहाँ कहाँ लानुभयो यार तपाईँले। यो सिस्टम एउटा छ, कुरा अर्कातिर मोडिदिनु भयो, अन्याय गर्नुभयो कि यहाँनिर।
ए ओके, ए ल ठिक छ।
पक्कै पनि मैले भन्न खोजेको चाहिँ 75 72 75 वर्षको पाको मान्छेलाई दिशा निर्देश दिने उपसभामुख जो 26 वर्षको हुनुहुन्छ भने 25 तिया 75 झन्डै डबल पाको उमेरकोलाई पनि निर्देशन गर्ने ठाउँमा पुग्नु भएको छ। यही युग परिवर्तनको चाहिँ सुरुवात हो भन्ने कुरो मलाई लाग्छ।
हेर्नुहोस् त यति बेला छ नि विद्यार्थी नेताहरूले, सोभियुका अहिलेका सभापतिले, पूर्व सभापतिहरूले, विशेष गरी विश्वविद्यालयमा कलेजहरूमा मतलब राजनीति गर्ने विद्यार्थीहरूले बालेन शाहलाई घिसारेर क ख पढाउँछौँ हामी भनेर चेतावनी दिइरहेका छन्।
हजुर हजुर हजुर। यस्तो हो, सबैभन्दा पहिला हिजो म बस्दा सबै ठिक भयो, म निक्लेपछि सबै गलत भयो भन्ने तर्कभन्दा पनि बालेन शाह यो देशको प्रधानमन्त्री हो, यो देशको प्रधानमन्त्री जनताले चुनेर पठाएको हो, न त नेवी सङ्घ, न त अखिल क्रान्तिकारी, न त विद्यार्थी युनियन, न त उहाँहरूको कार्यकर्ता। उहाँहरूले म यसलाई निकाल्छु, यसलाई राख्छु, यसलाई ठिक पार्छु, यसलाई ठिक पार्दिनँ भन्ने भन्दा पनि विधिको शासनभित्र उहाँहरू पनि त रहनु पर्ला नि।
विधिको शासनमा रहनु भएको छैन,
रहेपछि त कसैले कसैलाई ठिक पार्नै मिल्दैन, बस कसैले कसैलाई घिसार्नै मिल्दैन।
घिसार्नु भन्नुभएको छ, कानुनले घिसार्छ होइन?
कानुनले, सिस्टमले जो कानुनमा रहेर काम गर्छ त्यसले गल्ती गर्यो भने ऊ आफै कानुनी भाइदार हुन्छ, मलाई यो लाग्छ।
यता हेर्नुहोस् त, चुनाव हारेर रन्थनिएका गगन थापाले अब 84मा हामीले देशको पहिलो पार्टी बनाउँछौँ काङ्ग्रेसलाई भनेर सपना बोक्नु भएको छ।
हजुर,
के यो त सपना पुरा होला?
त्यो एउटा कुरो चाहिँ के हो भने जनताले विश्वास गरेर 4 महिना चान्चुनमा 6-7 सिट दिए नि होइन।
होइन होइन, त्योभन्दा बढी धेरै कहाँ दिँदै हुन्छ?
मैले भने यो अर्को साम्बाङलाई 5 सिट होइन,
5 2 4 3 7
7 सिट होइन, हो 7 सिट होइन त, अनि के त
7 सिट आयो अर्को सामानको 4 महिना।
हो 4 महिनामा, 4 महिनामा 7 सिट ल्याउन सफल भए भने अब नयाँ भएर आएका गगन थापा अहिले हार गर्नु पर्यो, बाँकी अब 5 वर्ष पछाडि भने हो, त्यो पनि अहिले भने हो र 5 वर्ष पछाडि म सबैभन्दा ठुलो पार्टी बनाउँछु भनेर भन्नु कुन नौलो कुरो हो त?
ए बनाउनु सक्नु होला, बनाउनु सक्नु होला कि नसक्नु?
त्यो त उहाँको कुरो हो नि, खुबीको कुरो हो। मैले तपाईँलाई त्यो दुइटै प्रश्न पारिसकेँ, बुझ्नु भएन कि क्या हो?
अनि बनाउनु सक्ला कि नसक्ला भन्नुहोस् न पहिला।
अब
सक्छ?
यो बालेन शाह नेतृत्वको सरकार अहिले जुन अवस्थामा, जुन रफ्तारमा अगाडि बढेको छ, साँच्चै नै अहिले देशैभरि बन्द भएका उद्योग चलाइदियो भने कृषकलाई मल दियो, मल बिउ र कृषकको उत्पादनलाई चाहिँ आफूले जिम्मा लिइदियो भने मात्र पनि 5 वर्ष होइन 20 वर्ष यो सरकारलाई, यो सरकारको प्रतिनिधित्व गर्ने यो पार्टीलाई त अरूले फर्केर पनि हेर्न सक्दैन।
सक्दैन त्यसो भए, अरूले नचियाए हुन्छ त्यसो भए, फर्केर नआए हुन्छ त्यसो भए।
एकदम आउनु न, आउनु त परियो नि, प्रतिपक्ष पनि चाहिन्छ नि,
ए प्रतिपक्षको लागि चाहियो भनेको तपाईँले?
अरू त के त,
प्रतिपक्षको लागि?
अरू तपाईँले सम्भावना देख्नु भएको छ। बन्द गरेका कल कारखाना यिनीहरू खोल्दैछन्, लुटिएका सम्पत्ति यिनीहरू फिर्ता गर्दैछन्, जो नातावाद कृपावादका जालोभित्र रहेका छन् जालो चिर्दैछन्, बिचौलियाहरूको अन्त्य गर्दैछन्, विधिको शासन ल्याउँदैछन्। तपाईँको घरमा तपाईँले नागरिकतादेखि पासपोर्टसम्म, लाइसेन्सदेखि भोटर आइडीसम्म घरमा पुर्याइदिने व्यवस्था गरिदिइसके। कता वैशाख 1 गतेदेखि त सुरु नै हुँदैछ अरे कुन कुन ठाउँमा।
अब हेर्नुहोस् न, एकै दिनमा 40,000 लाइसेन्स, जुन ओरिजिनल लाइसेन्स हुन्छ नि, जुन लाइसेन्स हुन्छ नि कार्डमा, त्यो प्रिन्टिङ लाइसेन्स, त्यो लाइसेन्स छपाईको काम भइरहेछ अहिले।
हजुर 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 हो। अनि
यसरी हिसाब किताब गर्दाखेरि त 3 करोड नेपालीकै छाप्नु पर्यो भने मात्र 2 वर्षमा सकिने भयो।
अहिले हामीले नवीकरण गरेर 6 वर्ष भयो लाइसेन्स पाइएन भनेर चाहिँ सामाजिक सञ्जालमा हाल्नेहरूलाई एकचोटि यो कुरो चाहिँ सुनाइदिनुहोस् त, त्यो ठिक थियो कि यो ठिक थियो भनेर। हामीले यसको उत्तर दिने होइन कि जो कागजको खोस्टो बोकेर हिँड्नु परेको कति वर्ष भयो,
6 वर्ष 5 वर्ष हो।
एक चरण नवीकरण गरेर अर्को नवीकरण गर्ने बेला भयो। अब भन्नुहोस् के हुन्छ? अन्याय भएको थियो कि थिएन? अन्याय भएको हो कि होइन?
अन्याय भएको रहेछ है।
अनि त्यहाँ यातायात कार्यालयको ढोकामा म लाइसेन्स नवीकरण गर्न गएको, तपाईँको काम आज हुँदैन भनेर फर्काइदिन लाग्यो। म भित्र भेट्न गएर 17 मिनटमा काम गरेर आएँ। त्यो बाहिरै फर्काएका मान्छे त फर्किन्छन् नि, हुँदैन भनेपछि किन जानु भित्र? भनेपछि त्यस्तो बिचौलियाले चलाएको कार्यालयहरूमा अहिले 17 मिनट 18 मिनटमा काम हुन्छ। अनि मैले यसो भयो मेरो भने भोलि बिहान हतार हतार 2-3 जना भाइहरू गए, उनीहरू त दाइ मेरो त 17 मिनट पनि लागेन नि। 17 मिनट 20 मिनटको अथवा 15 मिनट लाग्नुको कुरो होइन कि, निष्पक्ष तरिकाले काम त भयो नि त। 1 घन्टै लाग्यो नि, त्यही दिन तत्कालीन आफैले गर्न त सके नि त। यति काम किन नगरे, यति काम किन नगरिदिए, हुँदो रहेछ त, मिल्दो रहेछ त। प्राविधिक चिजहरू त तिनै होला नि त, कति हेरफेर भयो होला,
भनेपछि रास्वपाले साँच्चीकै काम गर्यो, नतिजामा देखियो भन्ने सुशासनको सुरुवात गरियो, देखियो होइन त्यसो?
सुरुवात होइन त। अब अहिले तपाईँले उठाउनु भएको 40 लाख लाइसेन्स छापिन्छ भने रात दिन गरेर पहिला त जसले लाइसेन्स पाउनु छ उनीहरूलाई उपलब्ध गराइदिनु पर्यो हो। यो त हामी लाइसेन्सको मात्र कुरा गरिरहेका छौँ, यसपछि हुन्छ नि विविध कुराहरू।
खोइ त तुइन पछि पुल बनाउन खोजेका, बनाउन हिँडेका हर्क साम्पाङलाई खेदेरै हैरान पार्नुभयो।
हजुर
दार्चुलामा पुलको वारीको पारी पर्यो भनेर जहाँ पुल आवश्यक थियो त्यही बनाउँदा पनि तब विवादमा ल्याउने काम भयो। अब सरकारले पुल बनाउन सकेन, लाइसेन्स टाइममै छाप्यो भन्दैमा सरकारले सुशासन दियो भन्न सकिन्छ?
सुन, एउटा कुरो चाहिँ तपाईँले अहिले जुन लाइसेन्सको कुरो होइन कि विधि र कानुनभित्र रहेर गरिने सबै कामका कुरा गरौँ न। शेरबहादुर देउवा दम्पतिलाई घरमा पासपोर्ट थम्याउन सकियो, तर जनताले यहाँ हतारको लाइसेन्स पासपोर्ट लिनु पर्यो भने पनि 15 दिन कुर्नुपर्छ। त्यो बिचौलिया राज हो कि होइन? बिचौलिया राज थियो कि थिएन?
तपाईँले
त्यसलाई अन्त्य गर्दै जनताले पाउने अधिकार सबैले बराबर पाउनुपर्छ भन्ने बनाउनु पर्छ कि पर्दैन? त्यसलाई के भन्नुहुन्छ तपाईँ?
होइन, बिचौलिया राजको त अन्त्य बालेन सरकारले गर्दैछ नि,
अब हुन्छ हो। त्यसपछि तपाईँले उठाउनु भएको तुइनको कुरा, जो हर्क साम्पाङले दार्चुलामा पुल बनाउँछु भनेर बोलेको ठाउँमा पुल नबनाएर धरानमा या त अर्को ठाउँमा बनाइदिएको भए, पूर्वाञ्चलतिर लगिदिएको भए विवाद गर्न पाइयो।
तर
त्यही ठाउँको चार हात ओर र पर अथवा ओल्लो दुईटा गाविसलाई छुने, एउटा दुईटा चाहिँ गाउँपालिकालाई छुने र एउटै गाउँपालिकालाई छुने गरी बनाउँदाखेरि विवाद गर्न पाइयो? त्यो त पाइएन। अनि त्यसमा त्यहाँको जनतालाई खुसी बनाएर गर्ने कुरा हर्क साम्पाङको जिम्माको कुरो हो र जो बिचौलिया बनेर जान्छ उसलाई त सरकारले पनि कारवाही गर्नुपर्छ।
हेर्नुहोस् त, कुनै
हजुर,
समय सहकारी ठग र सिंहदरबार जलाउनेहरूले देश बनाउँदैनन् भन्दै थिए तल्ला घरे साइलाले भनेर यतिसम्म खेदो खन्ने हर्क साम्पाङलाई बालेन सरकारले त गुण लगायो होइन, नबिर्सिने गुण लगायो होइन?
त्यो तपाईँले अहिले उठाउनु भएको कुरा धेरैजनाले आज बिहान मात्रै एउटा भिडियो मेरो चाहिँ मेसेन्जरमा हालिदिएर कल गरेर कुरा गर्दै हुनुहुन्थ्यो। त्यो भिडियो मसँग अहिले पनि सुरक्षित छ।
के कुरा थियो?
कुनै पनि हालतमा विदेशी दलाल हुन्, कहाँ कहाँ ल्याप्चे लाउनुपर्छ म ल्याप्चे लगाइदिन्छु, त्यस कारणले यिनी विदेशी दलाल हुन् भनेर बालेन शाहलाई खेदो खन्दै गरेको भिडियो हुन्छ नि त, अर्कासँग असन्तुष्टहरू हुँदैनन् र त्यो भिडियो मेरोमा हालिदिएको रहेछ। अनि मैले यसो हेरेँ, भन्न चाहिँ भनेका रहेछन्। त्यसो भए कुन देशका त भन्नुहोस् न त भनेर सोधेको रहेछ पत्रकारले। देशको कुरा नगर्नुहोस् न, विदेशी दलाल हुन्, कहाँ कहाँ तमसुमा ल्याप्चे लगाउनुपर्छ थम भनेको रहेछ। फेरि 10 ठाउँमा लगाइदिन्छु एक ठाउँ हो र। यसको मतलब जुन खेदो खन्दै गर्नुभएको थियो भोलि बिहान पनि नटिक्ने कुरो आज बेलुकासम्म नगरिदिए हुन्छ र चाहिँ गल्ती कमी कमजोरी मान्छेबाटै हुने हो र गलत हुन्छ भने सुध्रिनुपर्छ भन्ने मलाई लाग्छ।
के सुध्रिनु भएको हो उहाँ?
अब बालेन शाहले उपसभामुख बनाइदिनु भएछ,
सुध्रिनु भएको हो कि?
रवि लामिछानेले अङ्कमाल गर्नलाई साथ र सहयोग दिनुभएछ, रासपाको सिङ्गो टिम लागेर बनाइदिनु भएको उपसभामुख र उपसभामुखकै जिम्मेवारी लिइसकेपछि अब सामाजिक सञ्जालमा बोल्दाखेरि कम्तीमा पनि थोरै आफूले आफूलाई पनि चिन्नुपर्छ भन्ने कुरो चाहिँ नि सुझाव छ हर्क साम्पाङलाई।
हर्क साम्पाङले यदि राजसभाको समर्थन गर्ने हो भने बलियो प्रतिपक्ष को हुन्छ त्यसो भए? प्रतिपक्ष त उहाँ हुनुहुन्थ्यो भनेर तपाईँले कल्पना गरे होइन? तपाईँले ज्ञानेन्द्र साई र हर्क साम्पाङलाई प्रतिपक्षको कुरा गरे होइन
हो एकदमै, मैले त अहिले पनि उपसभामुख लिएर पनि प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्छ।
भने चाहिँ कसरी समर्थन भयो त्यसो भए? हरेक कामको विरोध गर्नुपर्ने भयो त्यसो भए त।
यसो हो। अनि किन अहिले लाइसेन्स छापे विरोध गर्नुपर्छ,
हरेक कामको नभएर केही कामको गर्नु।
अनि भ्रष्टाचारीलाई समातेको विरोध गर्नुपर्छ, जो अपराधीलाई कारवाही गरे विरोध गर्नुपर्छ। सपोर्ट गर्ने ठाउँ थुप्रै छ, जो देशलाई र जनतालाई घाटा हुने कुरामा मात्रै हो विरोध गर्ने भने, नत्र जहाँ पनि समर्थन गर्ने हो। यो त मैले मेरो अनुकूल भएन भने त्यो बालेन शाह या त रवि लामिछाने गलत, मेरो अनुकूल भयो भने चाहिँ ठिक भन्न पाइयो र। जस्तो ज्ञानेन्द्र साईले रवि लामिछानेलाई उद्धृत गर्दै गाली गर्दै गरेको सामाजिक सञ्जालमा केही शब्दहरू सुने मैले।
हो।
खुसबु ओलीलाई सभामुख उपसभामुख दिने भन्ने सहमतिमा कुरा भएको थियो, अनि उहाँले चाहिँ अर्को पात्र खडा गर्दाखेरि चाहिँ उहाँको गल्ती थियो कि थिएन? खुसबु ओली नै आउँदै गरेको त होइन रहेछ नि त, उम्मेदवारी त अर्काले दिएको रहेछ नि, किन दिएको?
होइन, आफ्नो पार्टीबाट आएन भन्ने गुनासो होला नि त। खुसबु ओली त उहाँ त खसारेमा पर्नुहुन्छ नि त।
त्यस्तो सुन्नु, यस्तो केमा पर्नुहुन्छ को पर्नुहुन्छ होइन, खुसबु ओलीलाई बनाउने कुरो भएको हो नि त।
के लामा सरस्वती माया लामा सरस्वती लामा
पार्टीको जो माया लामालाई सरस्वती लामालाई बनाउने कुरो भयो होइन?
होइन, व्यवस्थामा त जनजाति अथवा त्यो चाहिन्छ नि त।
हो कहाँ जनता
कहाँ सभामुख चाहिँ अर्याल भनेको बाहुन हुनुभयो, बाहुन भइसकेपछि अलिक जनजाति हुनुपर्छ के?
सुन्नुहोस् न, त्यो संविधानमा जनजातिबाट आउनुपर्छ उपसभामुख भनेर लेखाएको छ,
जनजाति होइन, अलिक त्यो विशेष फरक समुदायको हुनुपर्छ भनेको छ कि? फरक चाहिँ
महिला हुनुपर्छ भनेको छ, महिला प्रतिनिधित्व
प्रतिनिधित्व भनेको छ कि? फरक जेन्डर त हुनुपर्छ मैले बुझेँ कि, तर त्यहाँ पनि बाहुनै हुनुपर्छ भन्ने छैन क्या।
हो। अनि सुन्नुहोस् न, कसले बाहुनमा आयो त?
अनि के हो त ओली के हो त?
ओलीलाई प्रस्ताव गरेका ठाउँमा अर्को पात्र खडा गरेपछि उहाँले पाउनु भएन भन्ने मात्र मैले बुझाउन चाहेँ। अरू अरू बाहुन हुनुपर्छ या त जनजाति हुनुपर्छ भनेर यो जातिवादी कुरा नगर्नुहोस् न।
होइन, खुसबु ओलीको कुरा त आएन नि त यहाँ।
तपाईँ हामीले सुन्नु, तपाईँ हामीले पनि जातिवादी कुरा गरिरहने हो।
होइन, हामीले कुरा जातको कुरा आएन, संविधानले त्यही भन्छ।
संविधानले एकछिन फरक जातको भन्दैन, फरक पार्टीको भन्छ।
संविधानले फरक फरक जातको भन्छ होइन र? जातै फरक भन्छ नि, कहाँ बाहुनलाई हाल भन्छ त?
यस्तो के फेरि अब तपाईँ फेरि बाहुनमा फर्किनु भयो? क्षेत्री बाहुन या त जनजाति या दलित भनेर यो परिभाषै नलगाउनुहोस् कि।
त्यसो भए तपाईँलाई अनि योभन्दा अगाडि इन्दिरा राणा मगर उपसभामुख, राणा मगर को हुनुहुन्छ?
हामीलाई चाहिँ दलित बनाइदिनुहोस् है।
जनजातिको छोरी होइन?
राणा म त्यसो त। अनि सुभाष को हुनुहुन्थ्यो त?
नेमाङ हुनुहुन्थ्यो उहाँ, उहाँ जनजाति भनिन्छ उहाँलाई पनि, नेमाङ।
को हुनुहुन्थ्यो त उहाँ चाहिँ? बाहुनको छोरो हुनुहुन्थ्यो उहाँ चाहिँ? हो, उहाँ पनि त जनजाति नै हुनुहुन्थ्यो।
तर सभामुख र उपसभामुखमा चाहिँ क्रस हुन्छ के त्यो?
यस्तो जात जातिको कुरा हामीले गर्नुभन्दा पनि एउटा पात्रलाई खडा गरेर अर्को पात्र राख्न पाइँदैन थियो मात्र मेरो प्रश्नको उत्तर हो के।
धोका भयो नि त।
कहाँ धोका भयो, के धोका भयो? केही पनि भएको छैन। यो सामान्य कुरालाई चाहिँ लिएर फेरि फुटको कुरा किन सुरु गराउने होला?